राष्ट्रभित्रका हाम्रा जनताहरू पनि डराउने जति विदेश पस्छन्, भारत पस्छन्, नडराउने जति यहाँनिर चाहिँ तिनीसँग भिड्छन्।
होइन, कुनै त्यस्तो सेटिङ नभएको हुन्छ नि।
नेपाली सबैले खुकुरी र भाला लिएर नेताहरूको बिचमा गएर नेताहरू अहिलेका बदमास नेताहरूलाई लखट्न पर्छ।
पौडेल बाजे नमस्ते। यो अहिले हाम्रो देशको अवस्था यस्तो भइरहेको छ है। हाम्रो यो देशको अवस्थाको बारेमा र हाम्रो यो नेताहरूको बारेमा चाहिँ हजुरले चाहिँ के भन्न चाहनुहुन्छ? हजुरको दुई शब्द है।
हामी नेपाली सबैले खुकुरी र भाला लिएर नेताहरूको बिचमा गएर नेताहरू अहिलेका बदमास नेताहरूलाई लखट्न पर्छ। नेपालीहरू स्वयं राष्ट्र बचाउन खुकुरी लिएर निस्केपछि उनीहरू नेताहरूले आतङ्कवादी घोषित गर्छन्। अनि नेपालीहरू चाहिँ वीर वीर आफ्नो चाहिँ राष्ट्रको माया भएका नेपालीलाई गोली हानेर मार्छन्, अफगानिस्तानमा जस्तै। अफगानिस्तान त अमेरिकाले जबरजस्ती लिएको हो नि त, अहिले पनि अमेरिकन सेनाहरू राखिरहेछ। अरू अरू देश पनि हेर्नु, अमेरिका पसेको ठाउँमा, विदेशी पसेको ठाउँमा स्वदेशीको मान्यता र मर्यादा हुँदैन। त्यसो भएर जबरजस्ती स्वदेशी खुकुरी हतियार उठाएर विदेशीसँग लड्न पर्छ। लड्दाखेरि उनीहरूले सुहाएनन् भने अहिलेका जुन विदेशीसँग भत्ता खाएका नेताहरूले आतङ्कवादी भनेर घोषित गरिदिन्छ। यी नेतालाई चाहिँ भित्र हुल्यो भने यिनले त खाइरहेछन्, अमेरिकाबाट कुन कुन देशबाट कुन कुन देशबाट यिनले पाउनेको रकमहरू खाइरहेछन्। यिनले त तिनीसँग बिकिसकेपछि तिनीहरूसँग डराएर पनि उनीहरूको लागि मात्रै काम गर्छन्, हाम्रो लागि गर्दैन। हामीले हाम्रा सक्षम राष्ट्रवादी नेताहरू घरबाट विद्वानहरू चुनेर तिनका पछि लाएर हामीले आफूले नेतृत्व कायम गरेर तिनका पछि लाएर त्यो विरोधमा विदेशीभित्र पस्न दिनुहुन्न, हैन? फ्याक्ट्री छैन भने आफ्नै देशका चाहिँ जनताहरू, बुद्धिमानी जनताले चाहिँ लोन हालेर पुँजीपति बनाएर उनलाई चाहिँ फ्याक्ट्रीको मालिक बनाएर आफ्नै देशको मालिकले कमाओस्, आफ्नै देशको सम्पत्ति आफ्नै देशमा रहोस् भन्ने हिसाबले जानुपर्छ। विदेशीलाई दिनुहुन्न। विदेशीलाई भित्र पसेपछि, विदेशी भित्र पसेपछि हामीले लगाएका चाहिँ प्यान्ट फालेर कट्टु लाएर दगुर्नुपर्छ तिनीहरूको संस्कारमा।
यतापट्टि हेरेर भन्नु न।
अस्ति गैँडाकोटमा
यहाँ हेरेर।
महोत्सवमा नाङ्गै डान्स गरेछन्, हैन? अब त्यो कुरो के हो भने विदेशी भित्रिँदैछ भनेको सुझाव। अब विदेशी यति पर्सेन्ट भित्रियो, 20%ले खाइसक्यो, अब 70% अझै भित्रियो भनेदेखि सिद्धियो। अनि नेपाली र नेपालको अस्तित्व मेटियो। नेपाली वीर छन्, जब लड्न परेको खण्डमा यिनले भ्याउँछन्, किनभने यिनले बुझिसकेका छैनन्। प्रशस्त बुझिसकेपछि आएर उनले दुःख पाएपछि बल्ल बुझ्छन्। श्रीमती पनि त कसको कस्तो लोग्ने छ भनेर त्यहाँ थाहा हुँदैन पहिला, पछि गएपछि जाँड खाने, भाङ खाने, धतुरो खाने, पिट्ने लुस्ने गरेपछि श्रीमतीले छोडेर जाने यो बाध्यताले,
50 लाखको काण्ड हेर्नु।
होइन? कसैका श्रीमती बिग्रेका हुन्छन् र श्रीमतीले बाध्यताले छोडेर जान्छ।
तेरो मोबाइलमा आउँदैन।
मैले आज मोबाइल चलाएन।
हो, त्यस्तै राष्ट्रभित्रका हाम्रा जनताहरू पनि डराउने जति विदेश पस्छन्, भारत
हिजो चलाइन।
होइन, कुनै त्यस्तो सेटिङ नभएको हुन्छ नि।
पस्छन्, नडराउने जति यहाँनिर चाहिँ तिनीसँग भिड्छन्।
त्यो समाचार विश्लेषण
भिडेपछि आतङ्ककारी घोषित हुन्छ।
समाचार विश्लेषण मैले गराइदिएछु।